25 का खेलाडीलाई पठाइदिनु होला। प्रथम नेता स्मृति राष्ट्रिय वुसु प्रतियोगिता 81 आज दोस्रो खेलको अन्तिम बाउट नम्बर 25।
खुशीराम चौधरी। आज दोस्रो दिनको अन्तिम बाउट नम्बर 25, दीपक चौधरी, सुदूरपश्चिम प्रदेश रातो, धनबहादुर तामाङ, नेपाल प्रहरी निलो। बाउट नम्बर 25 सञ्चालन गर्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय निर्णायक खुशीराम चौधरी।
पुरुष 48 केजी तौलसम्म अन्तर्गतको फाइनल खेल सफल हुन गइरहेको छ, जसमा हुनुहुन्छ दीपक चौधरी, सुदूरपश्चिम प्रदेश, रातो पक्षमा हुनुहुन्छ भने जस अन्तर्गत दीपक चौधरी रातो पक्षमा हुनुहुन्छ भने धनबहादुर तामाङ निलो पक्षमा हुनुहुन्छ। जो 48 केजी तौलसम्मको फाइनल खेल हो, जसमा हुनुहुन्छ दीपक चौधरी, सुदूरपश्चिम प्रदेश, रातो पक्षमा हुनुहुन्छ भने धनबहादुर तामाङ, नेपाल प्रहरी, निलो पक्षमा हुनुहुन्छ। जसमा प्लेटफर्म रेफ्री हुनुहुन्छ अन्तर्राष्ट्रिय निर्णायक खुशीराम चौधरी। हामी आज देख्न सक्छौँ 48 केजी तौलसम्मको फाइनल खेल, जसको रौनकै फरक छ। दोस्रो दिनको अन्तिम खेल वा आजको यस 48 केजी बाउट 25 को विजयी खेलाडीले गोल्ड मेडल हात पार्नेछन् भने सेकेन्ड हुने हार्ने खेलाडी सेकेन्डमा चित्त बुझाउनु पर्ने अवस्था रहनेछ। जस अन्तर्गत सुदूरपश्चिम प्रदेशको र नेपाल प्रहरीको धुमधडाका चलिरहेको छ। प्लेटफर्ममा हेर्दा दुवैजनाको प्रदर्शन उत्कृष्ट रहेको छ। अब कसले बाजी मार्ने हो, त्यो त हामीले भन्न सक्दैनौँ। जब निर्णायकले निर्णय गर्छ, त्यसपछि मात्र हामीले एनाउन्स गर्न सक्छौँ।
यो फाइटमा
बाउट नम्बर 25 को खेल घुम्साघुम्सी भइरहेको छ। जस अन्तर्गत रातो पक्षमा हुनुहुन्छ सुदूरपश्चिमका दीपक चौधरी छन् भने निलो पक्षमा हुनुहुन्छ नेपाल प्रहरीका धनबहादुर तामाङ।
बाउट नम्बर 25 आजको अन्तिम खेल, दोस्रो दिनको अन्तिम खेल वा पुरुष 48 केजी तौल समूहको फाइनल खेल, जसमा हुनुहुन्छ सुदूरपश्चिमका दीपक चौधरी रातो पक्षमा हुनुहुन्छ भने निलो पक्षमा हुनुहुन्छ नेपाल प्रहरीका धनबहादुर तामाङ।
किन छोडिरहेको?
आफ्नो स्कोर सिट सहित आइदिन हुन अनुरोध गर्दछु। आफ्नो स्कोर सिट सहित।
माथि स्वर्ग देखिन्छ, निक्करी लाग्यो भने। स्वर्ग लाग्छ कसम भने। काट्नु क्या। जितेको छैन, ऊ रिचेक हुँदैछ क्या हो?